जय मसीह यहाँहरू सम्पूर्णमा प्रभु येशू क्रिस्टको नाममा स्वागत छ तपाईलाई आजको वचनमा। हामी क्रिस्टका सेना युट्युब च्यानल मार्फतद्वारा तपाईलाई सधैँ परमेश्वरको वचनद्वारा हामी तपाईहरुको माझमा प्रभुको असल वचन सुन्न हामी गइरहेका छौँ र आज हामी हेर्दैछौँ प्रभुको वचनबाट यूहन्नाको पुस्तक 5 अध्यायबाट। साँच्चै नै यो वचन भन्नुभन्दा अगाडि आज यो वचनमा चाहिँ देखाइएको कुरा छ यो छ कि आज पक्षघातीलाई निको पार्नुभएको कुरा छ। जब त्यो जलकुण्डको छेउमा 38 वर्षसम्म ऊ एउटा बिरामी भएर ओछ्यान लगाएर बसेको व्यक्तिलाई प्रभु येशू क्रिस्टले कसरी निको पार्नु हुँदछ भन्ने विषयलाई आज हामी हेर्न गइरहेका छौँ। सायद तपाईहरुको जीवनमा पनि कतिचोटि यसरी नै कति रोगहरू हैन, कति लामो समयसम्म रोगले कतिचोटि मानिसको जीवनमा ग्रस्त पारिसकेको भइरहेको हुन्छ। अनि त्यो भएको कारणले संसारको उपचार गरेर पनि थाकेर हैन, अब संसारको सबै कुराहरू धन सम्पत्ति रित्याइकन पनि त्यो रोग निको भएको हुँदैन, निको भइसकेको हुँदैन। तर यहाँनिर जब हामी बाइबलमा फर्केर हेर्छौँ, प्रभु येशू क्रिस्टको वचनमा हामी फर्केर हेर्छौँ भने यहाँनिर 38 वर्षसम्म बिरामी भएको, रोगले ग्रस्त भएको व्यक्तिलाई पनि प्रभु येशू क्रिस्टले निको पार्नुभएको छ। किन भन्दाखेरि चाहिँ उसको आफ्नो आफन्त कोही थिएन। जब त्यो एउटा यस्तो समयहरू आउँछ जहाँ चाहिँ त्यो व्यक्ति चाहिँ यसरी त्यो जलकुण्डा भन्ने ठाउँमा चाहिँ बसिरहेको हुन्छ। अनि त्यो जलकुण्डाको त्यहाँनिर चाहिँ पानी चाहिँ बेला बेला स्वर्गबाट स्वर्गदूतले ओर्लेर आएर त्यो पानीलाई हल्लाइदिन्छ। अनि जो कोही जस्तोसुकै रोगले ग्रस्त भए तापनि त्यो पानीभित्र पस्ने व्यक्ति चाहिँ तुरुन्तै निको भइहाल्दथ्यो। अनि त्यसरी नै आज त्यो समयमा हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ धेरैजना रोगी बिरामीहरू थिए, धेरैजना रोगले ग्रस्त भएको व्यक्तिहरू थिए। तर उनीहरू चाहिँ त्यो जलकुण्डमा त्यहाँनिर जब स्वर्गदूतले त्यहाँनिर बेला बेलामा यसरी पानी हल्लाइदिँदाखेरि त्यहाँनिर भएको मानिसहरू चाहिँ त्यो जलकुण्डमा गएर पसिहाल्दथे। अनि उनीहरूको आफ्नो आफन्तले पनि त्यहाँनिर जलकुण्डमा लगेर हालिदिन्थे। अनि यहाँनिर जब त्यो क्रममा चाहिँ एकजना एउटा यस्तो व्यक्ति हुन्छ, त्यहाँनिर चाहिँ ऊ चाहिँ 38 वर्षसम्म बिरामी भएर बसिरहेको व्यक्ति हुन्छ। अनि त्यो 38 वर्षसम्म ऊ त्यो कुजे भएर ऊ चाहिँ त्यहाँनिर त्यो जलकुण्डमा त्यत्तिकै उसले चाहिँ म कहिले निको हुन्छु भन्ने प्रतीक्षा गर्दै बसिरहँदाखेरि अनि त्यत्तिकैमा त्यहाँनिर प्रभु येशू क्रिस्ट आइपुग्नुहुन्छ। अनि प्रभु येशू क्रिस्टले भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ भनेर सोध्नुहुन्छ। अनि त्यो व्यक्तिले भन्दछ, म जाँदा जाँदै मभन्दा अघि कसै पसिहाल्छ त्यहाँनिर, अनि त्यो भएको कारणले म निको भइरहेको छुइनँ, मलाई यसरी उठाएर पानीमा हालिदिने मेरो कोही पनि आफ्नो मान्छे छैन, तर म जाँदा जाँदै त्यहाँनिर चाहिँ अर्कै पसेर ऊ निको भइहाल्छ भनेर त्यो व्यक्तिले चाहिँ प्रभु येशू क्रिस्टलाई त्यहाँनिर चाहिँ आफ्नो वेदना, आफ्नो समस्याहरू बताएको कुराहरू छ। अनि प्रभु येशू क्रिस्टले भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? अनि उसको इच्छा त्यहाँनिर प्रकट गरेको कुराहरू छ। ऊ निको हुन चाहन्थ्यो, ऊ त्यहाँनिर त्यो 38 वर्षसम्म त्यो बिरामी भएर बसेको व्यक्ति चाहिँ ऊ 38 अझै त्योभन्दा नि समय लम्बाएर बस्न ऊ चाहँदैन थियो। किन भन्दा चाहिँ उसको कष्ट चाहिँ त्यहाँनिर धेरै भयानक र धेरै कष्टदायी जीवनहरू थियो। किनभने चाहिँ उसलाई चाहिँ एउटा पक्षघात लागेको बिरामी भएको कारणले चाहिँ ऊ त्यो वेदनाबाट एकदमै रूपमा ग्रस्त भएर गइरहेको कुराहरू हामी पाउँदछौँ। अनि त्यो भएको कारणले प्रभु येशू क्रिस्टले भन्नुहुन्छ त्यहाँनिर तिमी निको हुन चाहन्छौ। अनि त्यो बिरामीले इच्छा गर्छ, म निको हुन चाहन्छु। अनि त्यतिकै क्रममा त्यो व्यक्तिलाई निको पारिँदछ। अनि त्यहाँनिर त्यो व्यक्ति निको हुन्छ, उसको विश्वासको कारणले निको भएर ऊ घर फर्किन्छ। अनि त्यो भएको कारणले चाहिँ प्रभु येशू क्रिस्टले दोस्रोचोटि है दोस्रोचोटि चाहिँ मन्दिरमा भेटाएर त्यो व्यक्तिलाई सोध्नुहुन्छ है, अब तिमी निको भएको छौ, फेरि पाप नगर र तिमीमाथि अझै डरलाग्दो है समस्या, अझै डरलाग्दो विपत्ति आइ नलागोस् भनेर प्रभुले भन्नुहुन्छ। अनि त्यो व्यक्तिलाई थाहा हुन्छ है मलाई निको पार्ने त येशू क्रिस्ट हुनुहुँदो रहेछ। अनि कतिचोटि हामी हाम्रो सृष्टिकर्तालाई भुलेर है हामीले चाहिँ कतिचोटि चाहिँ है हामीलाई जीवन दिने हाम्रो जीवनदातालाई हामीले भुलेर चाहिँ कतिचोटि चाहिँ मलाई जीवन दिने सृष्टिकर्ता को हो भन्ने कुराहरू पनि हामी थाहा गर्न सक्दैनौँ। तर प्रभु येशू क्रिस्टले है उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई रोज्नुभयो, उहाँले हामीलाई बोलाउनु भयो, उहाँले हामीलाई हरेक रोगबाट, हरेक पापबाट, हरेक जीवनका हरेक कमजोरीहरूबाट चाहिँ उहाँले चाहिँ छुटकारा दिनुभएको छ। अनि त्यो भएको कारणले चाहिँ उहाँले चाहिँ है यसरी हामीलाई सबै कुराहरूबाट स्वतन्त्र गराउनु भएको छ है। अनि त्यो भएको कारणले कतिचोटि हामी है पीडित होलाौँ, कतिचोटि हामी धेरै त्यस्तो वेदनामा भएर गइरहेका होलाौँ, कष्टमा भएर गइरहेका होलाौँ, तर प्रभु येशू क्रिस्टले ती सबै कुराहरूबाट चाहिँ हामीलाई निको पार्नुहुनेछ, हामीलाई चाहिँ चङ्गाई गर्नुहुनेछ। अनि आजको यो वचनमा तपाईहरुले कतिचोटि यो कष्टदायी जीवनहरूबाट जाँदै हुनुहुन्छ भने, पीडादायक जीवनहरूबाट जाँदै हुनुहुन्छ भने, रोगले ग्रस्त भएर जाँदै हुनुहुन्छ भने है प्रभु येशू क्रिस्ट तपाईहरुको साथमा हुनुहुन्छ है। प्रभु येशू क्रिस्टले तपाईहरुलाई सहायता गर्नुहुन्छ, किनभने उहाँले रोगलाई मात्रै निको पार्ने होइन, तर उहाँले अनन्त जीवन है जो चाहिँ मृत्यु पछाडिको जीवन उहाँले चाहिँ आज तपाईँ हामीलाई राख्नुभएको छ। यानि कि सारा संसारमा भएको व्यक्तिको निम्ति चाहिँ उहाँ क्रुसमा बलि हुनुभएको छ। अनि यो मुक्ति, यो जीवन आज तपाईँ हाम्रो निम्ति हो। जो जति हराएका व्यक्ति छन्, जो जति संसारमा अल्झिएका व्यक्ति छन् है, जो जति है संसारमा व्यर्थका कुराहरूमा भुलिएको व्यक्तिहरू छन्, ती सबैको लागि चाहिँ प्रभु येशू क्रिस्ट यो संसारमा आउनुभएको कुराहरू छ। परमेश्वरलाई महिमा भएको होस्। आजको वचनमा तपाईहरूले सुन्नुभएकोमा परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। सबैलाई येशू क्रिस्टको नाममा जय मसीह।